लगातार शिखर चुमिरहेको नेपाली क्रिकेटको प्रगतिप्रति नेपाली युवाहरूको कति धेरै माया, प्रेम र सद्भाव छ, यी दृश्यहरूले नै बताउँछ।
हामी चाहिँ एकदमै एक्साइटेड छौँ, मेरो नानी पनि। हामी चाहिँ विराटनगरलाई सपोर्ट गर्दै।
आजबाट नेपाली क्रिकेटको सबैभन्दा प्रतीक्षा गरिएको प्रतियोगिता नेपाल प्रिमियर लिग T20 सुरु भएको छ। खेल 12 बजेबाट सुरु हुँदै थियो, तर नेपाली क्रिकेट प्रेमीहरू 9 बजे नै भरिभराउ भइसकेका थिए। नेपाली झण्डा बोकेका दर्शकहरूले आफ्नै देशमा यति भव्यताका साथ प्रिमियर लिग हुँदा चरम उत्साहित छन्।
उत्साहित भएर आएको, हिँडेर आउनु पऱ्यो उताबाट, बाइक उतै हाल्नु पऱ्यो, अलि ढिला हुन्छ, म जान्छु।
म्याम, यो लिगबाट मलाई लाग्छ नेपाल क्रिकेटको ठुलो राइज हुनेवाला छ, किनभने वर्ल्ड वाइड नै एउटा इमेज बन्यो कि नेपालमा पनि क्रिकेटर्सहरू छन् अनि क्रिकेटको एउटा इन्ट्रेस्ट जुन छ र क्रेज जुन छ त्यो इन्स्टेन्टली राइज भइरहेछ। योबाट मलाई एज अ नेपाली धेरै खुसी लाग्छ म्याम, अनि क्रिकेटको फ्यान। जय नेपाल, जय जनकपुर बोल्स, जय जनकपुर।
जय नेपाल, क्रिकेटमा चाहिँ एनपिएलले चाहिँ धेरै सुधार गर्न सक्छ। एकदम लोकल प्लेयरहरू चाहिँ आएर चाहिँ एकदम डेभलप हुन्छ जस्तो लाग्छ मलाई।
एनपिएलका लागि 16,000 दर्शकका लागि टिकट वितरण गर्ने क्यानको योजना थियो, तर आज एनपिएल सुरु हुनुभन्दा 5 दिन अघि टिकट खुला गरिएको थियो। तर 5 दिन त के, 5 घण्टामा सबै टिकटहरू सोल्ड आउट भयो। नेपाली क्रिकेट प्रेमीहरू कति उत्साहित छन् भन्ने यहीँबाट पनि पुष्टि हुन्छ। कर्णाली याक्सबाट खेल्नका लागि भारतबाट आएका चर्चित क्रिकेटर शिखर धवनले हिजो नेपाल उत्रिँदै गर्दा टिकट सोल्ड आउट भएको खबर सुन्दा आफू चकित परेको बताएका थिए। स्टार स्पोर्ट्सबाट पहिलो पटक प्रत्यक्ष प्रसारण, पहिलो पटक फ्रेन्चाइज लिगमा 8 टिम सहभागी, टियो मैदानमा विभिन्न खालका सुविधा, करोडौं लगानीदेखि स्टार विदेशी खेलाडीको आगमनले एनपिएलले सुरु हुनु अघि नै निकै ठूलो हाइप पाइसकेको छ। एनपिएल फेस्टिभल अफ हिमालय भन्ने नाराका साथ आयोजना भएको एनपिएलमा 8 फ्रेन्चाइज टिमले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता विजेतालाई 1 करोड 11 लाखको पुरस्कार राशि राखिएको छ। द्वितीयका लागि 50 लाख, तृतीयका लागि 30 लाख र चौथो तथा सान्त्वनाका लागि 20 लाख रुपैयाँ पुरस्कार राशि घोषणा गरिएको छ। खेल अवधिमा उत्कृष्ट खेलाडीलाई कार पुरस्कारको व्यवस्था गरिएको छ। आयोजक नेपाल क्रिकेट संघले 2 वर्ष अघि नेपाल T20 league गरे पनि त्यसलाई निरन्तरता दिन सकेन र नयाँ शैलीमा एनपिएल आयोजना गर्न लागेको जनाइसकेको छ। क्यानले एनपिएलको पहिलो संस्करण भनेको छ। पहिलो खेल भइरहँदा विराटनगर किङ्सको कप्तानी लेग स्पिनर सन्दीप लामिछाने र जनकपुरको कप्तानी टप अर्डर ब्याटर अनिल शाहले गरेका छन्। सन्दीप विराटनगरका मार्की खेलाडी पनि हुन्। जनकपुरको मार्की आसिफ शेख हुन्, तर अनिललाई कप्तान चयन गरेको हो। जनकपुरले मात्र मार्की बाहेक फरक खेलाडी कप्तान बनाएको हो।
यो कन्टिन्यू हुन्छ। यो खास गरी अहिलेको नेपाल क्रिकेट सङ्घको फुल बडीले, अथोराइज बडीले गरेको लिग हो। योभन्दा पहिले सस्पेन्सनमा भएको बेला भएका कुराहरूलाई लिएर अब क्यानसँग अहिले जोड्न सकिँदैन। अहिलेको जुन म्यानेजमेन्ट छ नेपाल क्रिकेट सङ्घको, यो सक्षम छ र यसले कन्टिन्युटी पाउँछ। यो सबैले देख्नु भएको छ, एकदम सीमित साधन र स्रोत र भौतिक संरचनाको बावजुद नेपाल क्रिकेट सङ्घले एउटा प्रयास गरेको हो। यो not only game हो, यो हामीले विश्वलाई र हाम्रो यो गभर्निङ बडी नेपाल सरकारलाई पनि देखाउनको लागि यो प्रयास गरिरहेछौँ। अब यसमा केही अप्ठ्याराहरू छन्, एकदम सानो ठाउँ छ, अब सबैलाई हामी राख्न सक्दैनौँ, त्यो भएर केही समस्या जस्तो देखिया छ। यो पर्सिदेखि जुन यो सबै समाधान भएर जान्छ। यो सबैभन्दा ठुलो च्यालेन्ज र नेपाल क्रिकेट सङ्घले पहिलेदेखि गर्न खोजेको विषय पनि हो। राष्ट्रिय खेलकुद परिषद नेपाल सरकारले बारम्बार घोषणा गर्ने, तर केही प्राविधिक कुराहरूले सम्भव भएन भन्ने, अहिले फ्लड लाइट भएन, हामीसँग प्रोपर स्टेडियम भएको भए अहिलेको माहौलै फरक हुन्थ्यो। अब यसमा यो गेमले राज्यलाई दबाब पनि दिन्छ, त्यही भएर हामीले एकदमै सानो स्पेसमा पनि अहिले हामीले बस्नको लागि कुर्सीहरूको व्यवस्था गरेका छौँ। यसले साँच्चीकै राज्यलाई एउटा दबाब दिन्छ र आइसिसी र एसिसीबाट पनि आउनु भएको छ, उहाँहरूलाई पनि नेपालको क्रेज के रहेछ भनेर भोलि लगानी भित्र्याउनलाई पनि सपोर्ट हुन्छ भने प्राइभेट सेक्टर जुन एकदमै सपोर्टिभ भएको छ उसले पनि भोलिको दिनमा यसमा थप लगानी गरेर यो क्रिकेटलाई अझ माथि उठाउन सकिन्छ।
पक्कै पनि जुन किसिमको फ्लडलाइटको कुरा छ, चारचोटि टेन्डर भएर रद्द भएको हो।
हैन। यसले अहिले हामीले खेलकुद मन्त्रालयबाट राष्ट्रिय खेलकुद परिषद जुन टेन्डरको भूमिका खेलेको छ त्यसमा हामी दुखित छौँ। सँगसँगै अहिले हामीले सहरी विकास अन्तर्गत टोटल पैसा हामी सहरी विकास अन्तर्गत पठाएर हामीले हाम्रो पहिलो क्याम्पबाट पहिलो क्याबिनेटबाट मिटिङ भएको हुनाले हामीलाई पूर्ण विश्वास छ फ्लड लाइट भयो र अन्य कुरा 300 दिनमा हाम्रो पुरा हुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। पक्कै पनि खेलकुद मन्त्रालयले क्यानलाई हामी हरेक तर्फबाट सहयोग गरिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। त्यति मात्र होइन, 2027 को हाम्रो विश्वको क्रिकेट हुँदैछ, त्यसमा हामीले महिलाहरूको 19 वर्षका मुनिको त्यसमा पनि हामीले अहिलेदेखि नै अगाडि बढाइरहेको छौँ। त्यसको भौतिक पूर्वाधारको लागि पोखराकोदेखि लिएर अन्य ठाउँमा जुन ठाउँमा हाम्रो क्रिकेटहरू हुन्छ त्यसको लागि भौतिक पूर्वाधार अगाडि बढाइराखेको छु। क्यानलाई मात्र होइन, अन्य जस्तै कबड्डी आइरहेको छ, फुटबल आइरहेको छ, त्यसै गरिकन हाम्रो अस्ति मात्रै भलिबल भएको थियो। तर जति माइलेज अहिले एनपिएलले लिइराखेको छ त्यसलाई एनपिएललाई र हाम्रो सम्पूर्ण साथीलाई धन्यवाद दिनैपर्छ।